आज हामी दसैँको अवसरमा न्युरोड क्षेत्रमा आइपुगेका छौँ। दसैँ नजिकिएसँगै यहाँ लत्ता कपडा, जुत्ता, किलमेलका सामग्री किन्नेहरूको उल्लेखनीय भिड देखिन्छ। दसैँको चहल पहलले व्यापारी र उपभोक्ता दुवैलाई उत्साहित देखाउँछ भने मानिसहरू रमाइलो र किलमेलमा व्यस्त देखिन्छन्।
यो भन्ने छैन, अहिले स्ट्याचुहरू पनि जान्छ, मूर्तिहरू, तर एकदमै कम छ। पहिला पोहोर परारको दाँजोमा अहिलेहरूको 50% पनि छैन। होइन, एकदमै असर गरिरहेको छ। यो आन्दोलनकै ऊ पनि हो, लाउनलाई चाहिँ जेनजीलाई दोष लगाइदिए, जेनजी भनेर अरू अरू नै घुसेर नै झन् तनावपूर्ण बनाइदिए कि अहिले।
व्यापार त अहिले छँदै छैन, टोटल्ली छैन होइन। एउटा कारण हो अनलाइन बिजनेस, अर्को चाहिँ नो पार्किङ, अर्को अरू पनि छ धेरै किसिमको प्रब्लमले गर्दा नभएको। पहिलाको भन्दा अहिले दसैँमा पहिलादेखि नै अलि उतार चढाउ चाहिँ नि कम हुँदै गइरहेको छ, उठाउ चढाउ कम हुँदै गइरहेको छ। अर्को साल के हुने थाहा छैन होइन। अब मेरो त पसल चाहिँ नि सिजनल हाम्रो काम हो, स्वेटरहरूको काम हो, उलनको। अब जेनजीले गर्दाखेरि मलाई त खासै केही असर परेन। यतातिर त कम छ नि मेन लोकलमा होइन। अब दसैँ हाम्रो त खास दसैँ पछि मात्रै व्यापार हुन्छ सिजनको जाडोको। मैले कपडा होइन, हाम्रो त सिजनल जाडोकै सामानहरू छ, जस्तै उलनको सामान भयो, सलहरू, उलनको स्वेटरहरू, टोपी, मफलर, सल, यस्तो। यो हाम्रो पहिला पुरानो पसल हो, यो 1959को पसल छ।
होइन, गाउँमै जान्छौँ दसैँ मनाउन चाहिँ। अनि बालबच्चालाई अब यसो दसैँको महसुस हुनुपर्छ भन्छन्, अनि यसो नयाँ लुगाको बास्ना आउनुपर्छ अरे होइन। अनि त्यही भएर यसो अब मरमसलाहरू त्यस्तो गरियो। अब कपडाको चाहिँ आज पालो भएर आज आएको यता। त्यति धेरै थोक त किनेको छैन, भर्खर सुरु गर्दैछौँ। त्यही भएर अब भ्याएसम्म चाहिँ यतै आउँछौँ, किनभने अब केही सहुलियत पाइन्छ भनेर होइन। सकेसम्म अब सबैलाई धेरै खर्च गर्न मन त हुँदैन नि त होइन। अनि त्यो भएर अब केही केही चाहिँ उतै उसमै स्थानीयमै पनि गर्छौँ। दसैँ भने अब हिन्दूहरूको चाड हो। अब 9 दिनसम्म होइन, नौ दुर्गा भवानीको पूजा गरेर विभिन्न नामले छुट्टा छुट्टै नामले पुकारेर पूजा गरेर अब दसौँ दिनमा चाहिँ भगवतीको प्रसादको रूपमा, दुर्गा माताको प्रसादको रूपमा टिका जमरा ग्रहण गरेर अनि त्यही हो। अब नयाँ कपडा, अब खसी काट्ने हो भने अब सबै त्यही छ। अब बढी भने त अब बढी के पैसा खर्च केमा भने अब सबभन्दा बढी त मासुमै पर्छ नि होइन। अब खसीमै पर्छ। अब सबै थोक चाहिहाल्यो, सबै थोकमा हुन्छ नि। टिका लाउनेमा नि खर्च भइहाल्छ, सबभन्दा बढी चाहिँ टिकामा खर्च हुन्छ। त्यही घरायसी प्रयोजनको लागि अब त्यही त हो नि, घरमै भएकै कुरा पनि अब नयाँ महसुस गर्नुपर्छ भन्छन् बच्चाहरू। अनि त्यही हो, उनीहरूको मागअनुसार हुन्छ नि त।